Hi guys.
नमस्ते, welcome back to our channel. आज हामी निस्किँदैछौँ तल क्याम्पको लागि। बाटो खाल्डो छ। सेट।
बाटो रुङ्नुको लागि बसेको हो? हो।
आज चाहिँ हामी तपाईँहरूलाई क्याम्प गेट लिएर जाँदैछौँ। अहिले हामी धर्मपथमा आएको छौँ, आइपुगेको छौँ। यो बाटो तपाईँहरूले पढेको थिएँ यहाँनिर।
कतिसम्म पढेको नि?
10 क्लाससम्म पढेको, यो स्कुलबाट एसएलसी दिएको मैले। यो बाटोमा मेरो बच्चा बालापनको सम्झना आउँछ। यो बाटो जुन बाटो मैले हिँडेको थिएँ 1देखि 10 क्लाससम्म, यो चाहिँ मुनाल चोकको बाटो हो। मुनाल चोकदेखि भित्र छिर्ने बाटो, जुन चाहिँ मेरो स्कुललाई भेट्छ। यहाँबाट हामी अघि बढ्दैछौँ। ठ्याक्कै अहिले हामी मुनाल चोकमा आइपुगेका छौँ। ठ्याक्कै अहिले हामी मुनाल चोकमा आइपुगिसकेका छौँ। मुनाल चोकमा आएको छौँ। यहाँदेखि हामी अब तलतिर लाग्छौँ, राँगा चोकतिर। राँगा चोकको बाटो।
यहाँबाट राँगा चोक आउँछ होइन?
राँगा चोकको बाटो चाहिँ तपाईँहरूलाई हामीले क्याम्पसम्म लिएर जाने जमर्को गरेको छौँ।
So enjoy it.
बुद्ध चोकको अहिले चेन्ज भएर चिन्डो चोक रहेछ, जुन चाहिँ किराँत धर्मावलम्बीहरूको एकदमै महत्त्वपूर्ण चिज हो यो। यहाँबाट हामी we are heading towards camp, Koirala Institute Health of Science. यहाँहरूले यहाँको दृश्य देख्न सक्नुहुन्छ, जुन चाहिँ केही वर्ष पहिला यहाँ ब्रिटिस सरकारले यहाँनिर बनाइदिएका यो भवनहरू देख्न सक्नुहुन्छ। आज पनि जस्ता यहाँ चाहिँ फुटबल खेलिन्छ, बास्केटबल ऊ छ, कोर्ट छ। अनि यतापट्टि चाहिँ यो चाहिँ जुन पहिला ब्रिटिस लाहुरेहरू छुट्टी भएर आउँदाखेरि राखिने ठाउँ हो। यहाँनिर चाहिँ यो ब्रिटिसको अफिसरहरूले गाइड गर्ने ठाउँ, यहाँनिर चाहिँ भर्ती भएर आउँथ्यो। भर्ती भएर आएको क्याम्प आज पनि तालै रहेको छ। ब्रिटिस हुँदाखेरि एकदम सफा सुग्घर गरिएर राखेको रोड आज पनि त्यति साह्रो नराम्रो छैन, एकदमै राम्रो छ। बाटोहरू एकदमै सरसफाइ छ। हाम्रो धरानमा रहेको पब्लिक स्कुल रहेको एरिया रहेको छ। यहाँ चाहिँ डाक्टर बन्ने सपना बुनेर आउनुभएको छ भने यस स्कुलमा तपाईँहरूले भर्ना राम्रो एजुकेसन प्राप्त गर्न सक्नुहुन्छ, भर्ना गर्न सक्नुहुनेछ। यतापट्टि रहेको छ क्यान्टिनहरू रहेको छ, जहाँ चाहिँ छात्रावासको सुविधा छ। एकदमै राम्रो छ भित्रको यो ग्राउन्डहरू, गार्डनहरू। यहाँ चाहिँ डक्टरहरू, नर्सहरूलाई क्वार्टरहरू लिएर राखिएको छ। एरिया। अब हामी लाग्दैछौँ तपाईँको गाइनावारदेखि माथिल्लो बाटोमा रहेको इमर्जेन्सी कक्षको पछाडि ठिक्क अपोजिट स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र रहेको लन्ड्री भनेर चिनिन्छ। यहाँ चाहिँ लुगाहरू धुने काम गरिन्छ, जुन
यहाँ लेखी पनि रहेछ लन्ड्री भनेर।
लन्ड्री भनेर देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ एसी प्लान्ट रहेको छ, पावर हाउस रहेको छ, जुन बेला चाहिँ ब्रिटिस सरकारले बनाइदिएको थियो।
अनि यो चाहिँ एसी प्लान्ट
बत्ती जाने बित्तिकै अटोमेटिकली यहाँ चाहिँ कहिले पनि लाइन नजाने 24 आवर्स बिजुली लिन सक्नुहुन्छ तपाईँले। यो चाहिँ मुर्दाघाट रहेको छ, जुन चाहिँ मर्चरी, यहाँ चाहिँ मान्छेहरू मरेर राख्ने गरिन्छ मर्करीमा।
मोटोरी।
There's not much to do when all I can is thinking about you. Not doing well, don't know where you are, 'cause you're not.
अब नि हामी खानु जान आँटेको छौँ। यहाँ चाहिँ धरानको सबभन्दा बेसी बेस्ट फुडहरू पाउने ठाउँ होइन,
It's been way too long.
Dharan clock tower.
I can lay down beside you.
कति धेरै मान्छे है। यहाँ चाहिँ मिठो पनि पाउँछ, सस्तो पनि पाउँछ है।
I hope that you are safe.
अनि हाम्रो चाहिँ फेभरेट ठाउँ चाहिँ यो हो, किनकि यहाँ सेफाले पनि पाउँछ।
Down beside you.
हाम्रो यो के सेकेन्ड टाइम होइन, अरू फर्स्ट टाइम? फर्स्ट टाइम कि सेकेन्ड टाइम हो?
Second time.
मनपर्छ अन्डा रोल?
I will.
ल खाऊ, खाएर भन त
We talk on the phone every night.
कस्तो भयो?
Love to hear your voice, not sleeping well.
मिठो?
And I know that you're right, but you should know it. You've been gone for way too long.
यो चाहिँ मेरो टर्न फर आलु चप। ल ट्राई गर।
If I can lay down beside you, I would, I would. When nothing really matters, that's all I wanna do.
तातो छैन?
I hope that you are safe and that I will see you soon.
यो चाहिँ अब सेकेन्डचोटि हाम्रो Sefali.
If I can lay down beside you, I would, I would. Even if you're gone, I won't forget you. All I know.
Thank you guys for watching our video till the end. Hope you like it.
Hope you guys are like it our videos. Do not forget to like, share and subscribe. If you guys are new, just subscribe to our channels. यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।